नेपालको भूमि कालापानी, लिपुलेक र लिम्पियाधुराको करिब 400 वर्ग किलोमिटर क्षेत्रलाई भारतले आफ्नो नक्सामा समावेश गरेपछि सरकारले समस्या समाधानका लागि भन्दै नेपाल भारत र नेपाल चीन सीमा निरीक्षण समिति गठन गर्ने निर्णय गरेको एक महिना पूरा भएको छ। तर समिति गठनको जिम्मेवारी पाएको परराष्ट्र मन्त्रालयले अहिलेसम्म न त समिति गठन गरेको छ, न त समितिको कार्यविधि नै तयार पारेको छ।
कार्तिक 16 गते भारतले जारी गरेको नक्सामा नेपालको 400 वर्ग किलोमिटर भूभाग समेटिएपछि जनस्तरमा व्यापक विरोध भयो। प्रधानमन्त्री सहित जिम्मेवार निकायले समस्या समाधानका लागि तत्काल कूटनीतिक पहल गर्ने बताए। आफ्नो भूभाग फिर्ता ल्याउन दबाब बढिरहेकै बेला सरकारले कार्तिक 29 गते भारत र चीनसँगको सीमा अवलोकन र यकिन गरेर प्रतिवेदन दिन परराष्ट्र मन्त्रालयको नेतृत्वमा नेपाल भारत नेपाल चीन सीमा निरीक्षण समिति गठन गरेको निर्णय सरकारका प्रवक्ता गोकुल बास्कोटाले मक्सिर 5 गते सुनाए। प्रवक्ता बास्कोटाले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा मक्सिर 12 गते पनि परराष्ट्र मन्त्रालयको संयोजकत्वमा 3 महिनाको समय सीमा दिई अधिकार क्षेत्र तोकेर टोली गठन भइसकेको जानकारी दिएका थिए।
हाम्रो सिमानाहरू यकिन गर्ने भनेर समिति नै बनाइसक्यो र 3 महिनाभित्र त्यसले आफ्नो प्रतिवेदन बुझाउने भन्ने कुरा पनि गरेको छ। उत्तरपट्टि मौसमी समस्याको कारण हुन सक्छ, त्यसैले त्यसलाई मौसम अनुकूल हुने बित्तिकै यो काम सुरु गर्ने भनिएको छ। त्यसैले सबभन्दा पहिला हामी हाम्रा कामको पनि सम्पादन गर्दै जान्छौँ, हाम्रा प्रमाणहरू पनि जुटाउँछौँ।
सरकारका प्रवक्ताले यसो भनिरहँदा यता विभागीय परराष्ट्र मन्त्रालयले भने स्वीकृति पाएको एक महिना बितिसक्दा समेत अहिलेसम्म सीमा निरीक्षण समिति नै गठन गरेको छैन। किनकि गृह, रक्षा, भूमि मन्त्रालयका प्रतिनिधि समेत समावेश गर्ने भनिएको यस समितिमा सहभागी प्रतिनिधिको अझै टुङ्गो लागेको छैन। सम्बद्ध मन्त्रालयहरूले भने परराष्ट्र मन्त्रालयले पहल नगरेकाले समितिमा पठाइने प्रतिनिधिबारे टुङ्गो नलगाएका हुन्।
सरकारको तर्फबाट हाम्रा जहाँ जहाँ सीमाका संवेदनशीलताहरू छन् त्यो संवेदनशील ठाउँहरूको अध्ययन अवलोकन गर्नको निम्ति एउटा समिति गठन गर्ने भनेर सरकारको लेभलबाट अहिले परराष्ट्रको नेतृत्वमा समिति गठन गर्ने निर्णय नेपाल सरकार स्तरबाट भएको छ। अब त्यसले मूर्त रूप पाउने कुरा त्यसको पहल कदमी स्वयं परराष्ट्रले नेतृत्व गर्ने भनेपछि त्यसले नै गर्ने कुरा हो।
यसबारे परराष्ट्र मन्त्रालय भने बोल्न सम्म पनि चाहँदैन। मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले समिति गठन सम्बन्धी विषय र यसको प्रगतिका बारेमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिए। मुलुकको भौगोलिक अखण्डतासँग जोडिएको महत्त्वपूर्ण विषयमा परराष्ट्र मन्त्रालय संवेदनशील नदेखिएको समिति गठनमा भइरहेको यही ढिलाइले पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।